नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। हामी आँखीझ्यालको हजार अंक विशेषकै क्रममा छौँ। हामीले पहिले उठाएका विषय र त्यसको पछिल्लो अवस्थाका बारेमा विश्लेषण गरिरहेका छौँ। आजको अङ्कमा हामी जलयात्रा र नदी संरक्षण चेतना हिजो र आजको प्रयास देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
नदी निरन्तर बगिरहन्छ। नदीको यही निरन्तर यात्राभित्र प्रकृति छ, जीवन छ, समाज छ अनि सभ्यता र संस्कृति पनि छ। यति धेरै महत्त्व बोकेको नदीको संरक्षणमा चेतना फैलाउन हामीले नेपाल नदी संरक्षण संस्था लगायतका संस्थाहरूसँग विगतदेखि नै सहकार्य गर्दै आएका छौँ। जलयात्रालाई हामीले यसको माध्यम बनाएका छौँ। विगतको कुरा गर्दा हामीले 21 वर्ष अघि गरेको जलयात्रालाई स्मरण गर्नुपर्ने हुन्छ। यो कालीगण्डकीको जलयात्रा थियो।
अल्टिमेट डिसेन्ट नामक राफ्टिङ कम्पनीको सहयोगमा नेपाल रिभर कन्जर्भेसन ट्रस्टद्वारा आयोजित यस जलयात्राको मुख्य उद्देश्य नदी किनारको सरसफाइका लागि पर्यटक र नदी गाइडहरूमा चेतना र प्रेरणा जगाउनु थियो। चारवटा राफ्टमा 27 जना यात्रीका लागि चाहिने गाँस, बास, लुगाफाटा र आँखीझ्याल टोलीका छायाङ्कन उपकरण सबै हटाएर हाम्रो टोली अघि बढ्यो। राफ्टिङ यात्रा मात्र होइन, साहसिक खेल पनि हो। यसमा नदीको शान्त प्रवाहभन्दा मुल्का, छल्का र लहर अर्थात् ऱ्यापिडहरूको आकर्षण ज्यादा हुन्छ। फिजै फिज भएर बग्ने यी नदीहरूलाई व्हाइट वाटर वा वाइल्ड वाटर पनि भनिन्छ।
राफ्टिङ कहिले स्थापना भयो नेपालमा भनेर जुन चाहिँ 1976देखि चाहिँ स्थापना भयो भन्नुपर्छ कमर्सियल। तर यत्रो लामो 19 वर्षको इतिहासमा त्यहाँ चाहिँ राफ्टिङको प्रगति, पपुलरिटी पनि बढ्दै गएको छ, तर कम्पनीहरू पनि बढ्दै गएका छन्। अहिले हाल नेपालमा चाहिँ अब 80भन्दा बढी कम्पनीहरू छन्, तर कसैको पनि ध्यान चाहिँ खोला संरक्षणप्रति, नदी नाला संरक्षणप्रति गएको जस्तो लाग्दैन।
नेपालमा कर्णाली, कालीगण्डकी, मर्स्याङ्दी, त्रिशुली, सुनकोशी, भोटेकोशी लगायतका नदीहरूमा राफ्टिङ गरिन्छ। त्रिशुली सबैभन्दा धेरै राफ्टिङ गरिने सबभन्दा सजिलो र सुगम नदी हो। कालीगण्डकी र सुनकोशी बढी साहसिक र लामो जलयात्राका लागि प्रसिद्ध छन्। सानो डुङ्गा चढेर एक्लै जलयात्रा गर्ने पनि गरिन्छ। यसलाई कायाक भनिन्छ। वेगवान नदीहरूमा राफ्टिङ गर्दा यी ठूला डुङ्गाहरूलाई बाटो देखाउन र सुरक्षाका लागि कायाकको प्रयोग गरिन्छ। नदी, नदी तट र त्यहाँको वन्यजीवन जलयात्रीहरूका लागि आकर्षणका मुख्य कुरा हुन्।
3 घण्टाभन्दा बढीको मेहनत गर्दा पनि केही नलागेपछि हामीले यहाँ भएका सबै सामान बाहिर फ्याल्यौँ र डुङ्गाको हावा खोलेर बाहिर निकाल्यौँ। हाम्रो यस जलयात्रालाई हामी संरक्षणका चेतनाका लागि जलयात्रा भन्न सक्छौँ। यो यात्राका लागि यही नदी रोजिनुको कारण पनि यस नदीको सांस्कृतिक, धार्मिक र भौतिक विशेषता नै हुन्। काली गण्डकीका तीरमा पर्ने रिडी नेपालमा भएका पवित्र तीर्थस्थलहरूमध्येको एउटा हो। यात्रा सुरु भएको सातौँ दिन पाल्पा र स्याङ्जाको सिमाना सिद्धार्थ राजमार्गमा पर्ने रामदीघाटमा आइपुगेर हाम्रो यात्रा विसर्जन भयो। यात्रा समाप्त भए पनि यात्रीहरूले कहिल्यै नबिर्सिने सम्झना सँगाल्न पाए।
नेपालमा मुख्यतः 3 नदी प्रणाली छन्। त्यसमध्येको एक हो पूर्वी नेपालको सप्तकोशी। तमोर यसको सहायक नदी हो। 16 वर्षअघि तमोरमा गरिएको जलयात्राका यी दृश्य हेरौँ।
मनसुनको समाप्तिसँगै दशैं आयो। सबै नेपाली चाडको रमझममा रम्दै थिए। हामी भने पूर्वनिर्धारित समयअनुसार सन् 1999को अक्टोबर 28 तारिकका दिन एक्सिडस कम्पनीका गाइड चित्रपुनको नेतृत्वमा तमोरतिर लाग्यौँ। बसको लामो यात्रा सँगसँगै धरान, धनकुटा र हिलेलाई भेट्दै छोड्दै कञ्चनजङ्घा हिमाल र पाथिभरा माईको काख भई बग्ने नदी तमोरलाई निहाल्दै साँझ पख हामी पूर्वी पहाडको एक मुख्य बजार बसन्तपुर पुग्यौँ। बसन्तपुरकी लिम्बुनी आमैको आतिथ्य स्वीकार्दै त्यस भेगमा प्रचलित तोङबाको सुरमा हामीले साँझ बितायौँ। क्षणभरमै बदलिने यही लेक पाखाको मौसममा कुम्भकर्ण र कञ्चनजङ्घा हिमालको सेरोफेरोका यी राई लिम्बूका घर आँगन हुँदै अनि मनमा नै पाथिभरा माईसँग सफल यात्राको कामना गर्दै चौथो दिन हामी दोबान भन्ने ठाउँ पुग्यौँ। यही ठाउँबाट हामी संसारको सबैभन्दा रमणीय र डरलाग्दो नदीहरूमध्येको एक तमोरमा जलयात्रा सुरु गर्छौँ। नदीले बनाएको बाटै बाटो सुनकोशी निस्कने प्रण गरेर अनगिन्ती घोल र भुमरीहरू पार गर्दै जाने क्रममा तमोर नदीमा आई मिसिने काबिली, हिनवान र कोया आदि खोलाहरूले बनाएका खोज र टारहरू हेर्दै नदीको लहर सँगसँगै बग्दै गयौँ हामी। तमोरका करिब 123वटा घोलमध्येको सबैभन्दा कहाली लाग्दो आश्रम नामक घोल पार गर्ने तर्खरमा सबैजना उत्साहित भए। यी घोलहरूमा सावधान नभए दुर्घटना पनि हुन सक्छ। त्यसैले गाइडहरू आश्रम घोलको सुरक्षित मार्ग हेर्दै मात्र के थिए, अकस्मात हाम्रा साथी पोकर भुमरीमा परी कायकबाट छुट्टिएर पौडिँदै आए। उनलाई बचाउन अरू साथीहरू कायकमा पछि लागे। भाग्यको कुरो हाम्रो साथीहरूलाई कुनै चोटपटक लागेन र हामी डुङ्गा उठाउनेतर्फ लाग्यौँ। सबैले झन् रमाइलो माने। जोखिमपूर्ण बीचको रोमाञ्चका कारण नै साहसीहरूका बीच राफ्टिङ खेल अति नै लोकप्रिय छ।
अरू यस्तै ठुला ठुला घोलहरूसँग खेल्दै झुल्दै हामीले तमोर नदीको सफल जलयात्रा सम्पन्न गर्यौँ। तर तमोर भने आफ्नै रफ्तारमा कहिले जमेर, कहिले बगेर अनि कहिले दगुरेर सागरसम्मको यात्रा तय गर्दै सुनकोशीमा मिसिने क्रम जारी नै थियो।
भोटेकोशी जलयात्राका लागि विश्वमै चर्चित छ। राजधानी काठमाडौँको नजिकबाट बहने ठुलो नदी, साहसिक खेलको पूर्वाधार र रमाइलो जलयात्राका कारण यहाँ धेरै पर्यटक पुग्ने गरेका छन्। 12 वर्ष अघिको जलयात्रामा हामी पनि सहभागी भएका थियौँ।
आजको यात्रा हाम्रो लागि अलि चुनौतीपूर्ण छ, किनकि यो क्षेत्र अघिल्लो दिन राफ्टिङ गरेको भन्दा तीव्र बहाव भएको क्षेत्र हो। त्यसैले आज अघिल्ला दिनहरूमा भन्दा बढी सावधानी अपनाउनु पर्ने रहेछ। हामी जोसिएका थियौँ, थोरै डर अनि आत्मविश्वासका साथ। भोटेकोशी नेपालकै उच्च बहाव भएका नदीहरूमध्ये एक हो। विभिन्न अध्ययनहरूले यो नदीबाट मात्र सयौं मेगावाट बिजुली निकाल्न सकिने सम्भावना देखाएको छ। यसमा लगानी गर्न सरकारले निजी क्षेत्रलाई स्वीकृति पनि दिइसकेको छ। माथिल्लो भोटेकोशीबाट मात्र पाण्डा इनर्जीले 40 मेगावाट बिजुली उत्पादन सुरु गरिसकेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ऊर्जा कम्पनीहरू यसका सम्भावनाहरूबाट लोभिएका छन्। एकातिर साहसिक पर्यटनको प्रचुर सम्भावना अनि अर्कोतर्फ बिजुलीको अथाह भण्डार। यी दुई सम्भावनाहरूका बीच भोटेकोशीले आफ्नो अस्तित्व खोजिरहेको छ।
भनौँ न सिन्धुपाल्चोकको टुरिज्मको यो चाहिँ एउटा मुहान हो होइन, सोर्स हो भोटेकोशी भनेको होइन। अब भोटेकोशीमा राफ्टिङ सञ्चालन भएपछि तपाईँले देख्नु भएको छ 5-6 वटा चाहिँ त्यो रिजोर्ट नै इस्टाब्लिस भएको छन् नदीका किनारहरूमा होइन। अब त्यस्तै अब विभिन्न भनौँ न अब क्षेत्रहरू छन् यहाँबाट जाने, जस्तो भैरवकुण्ड भयो, तपाईँको चाहिँ अब कालिन्चोक भयो, तपाईँको मार्मिङको वन भयो, तपाईँको चाहिँ हिस्टोरिकल ठाउँहरूमा चाहिँ तातो पानीदेखि लिएर तपाईँको दुगुनागढीहरू होइन, त्यस प्रशस्त स्कोप भएको ठाउँमा यसरी चाहिँ टुरिज्म चाहिँ हामीले चाहिँ अब वर्षेनी 15 देखि 20 हजार चाहिँ टुरिस्ट भित्राइरहेको थियौँ यो भोटेकोशीमा भनेदेखि यसलाई चाहिँ ड्याम हुने बित्तिकै यसको इफेक्ट के होला होइन, अवश्य नै टुरिज्म यहाँ लोप भएर जानेछन्।
चैतको मौसम पानी कमी हुने मौसम, त्यसैले सबै ठाउँमा ऱ्याफ्ट चल्न सकेन। यस्तो ठाउँमा सबै यात्रीहरूलाई झार्नुपर्छ। कतै झर्दै त कतै छालसँग उफ्रदै, अनगिन्ती छालहरू अनि यसले दिने आनन्द। सायद यस्तै भएर नै होला संसारका प्रमुख गन्तव्य स्थलहरूमा गनिएको छ यो भोटेकोशी।
अब अन्नपूर्ण एभरेस्टको चर्चा भए जस्तै ट्रेकिङतिर त्यस्तै भोटेकोशीको चाहिँ चर्चा चाहिँ राफ्टिङ र कायाकिङको विषयमा हुन्छ संसारमै। त्यस कारणले पनि यो नदीलाई जोगाउनु चाहिँ अति आवश्यक छ। अनि त्यो चाहिँ पहिलो कुरो भयो। दोस्रो कुरा के भनेदेखि यो नदी चाहिँ अब भनौँ न यो अरनिको हाइवेसँग नै बगिराखेको छ। अब जहाँ चाहिँ हामीले चाहिँ अब हजारौँ टुरिस्ट सब राम्रो बिजी सिजनमा चाहिँ 20,000 भन्दा बढी टुरिस्टहरू यो बाटो तिब्बत जाने आउने गर्छन् होइन। ती टुरिस्टहरूलाई चाहिँ आकर्षित गर्नु पनि हामीले यो नदीको संरक्षण गर्नु पर्ने आवश्यकता छ। अनि त्यो मात्रै नभएर चाहिँ अर्को चाइनिज इकोनोमी कति बुमिङ हुँदैछ, कति डेभलप हुँदैछ, त्यस्तै इन्डियन इकोनोमी कति बुमिङ हुँदैछ होइन। यो नदी भनेको चाहिँ काठमाडौँको सबभन्दा नजिकको नदी होइन। काठमाडौँको चाहिँ अब भनौँ न यो अर्बन का मान्छेहरू पनि उनीहरूलाई पनि लिजर टाइमको लागि चाहिँ यो नदी निकै उपयुक्त छ।
यस्तो नदीमा यात्रा गर्न पाएकोमा हामी जति हर्षित थियौँ त्यति नै गौरवान्वित पनि। हरेक खेलका आआफ्नै नियम हुन्छन् अनि भिन्न भिन्न तौर तरिका। राफ्टिङमा सबैभन्दा अगाडि हिँड्ने भनेका यी कायकहरू हुन्। यिनको पछि अरू राफ्टरले पछ्याउनै पर्छ। खोलामा कहाँ गहिरो छ अनि कुन बाटो हिँड्नुपर्छ, यी सबै कुराको निर्णय यिनीहरूले नै गर्छन्। यात्राका क्रममा कोही खसिहाल्यो भने पनि पहिले यिनले उद्धार गर्छन्। खोलाको एक एक गहिराईसँग परिचित छन् यी कायक चालकहरू। बर्सातमा जस्तो खोलामा पानी छैन।
त्यसैले कहाँबाट ऱ्याफ्ट अगाडि बढाउने ज्यादै होसियार रहनुपर्छ। ल, हेर्दा हेर्दै अगाडिको ऱ्याफ्ट अड्कियो। एउटा ऱ्याफ्ट अड्कने बित्तिकै सबै ऱ्याफ्टका यात्रुहरू यसको उद्धारका लागि उत्रिए। खोलाको वेग अनि चिसिँदै गएको वातावरण, केही समय त लाग्ने नै भयो, तर पनि सबैमा उही उत्साह अनि सहकार्यको भावना। यस्तै यस्तै रमाइलो अनि सुखद अनुभूति। हामी चाहन्थ्यौँ यो यात्रा निरन्तर चलिरहोस् अनि यस्तै अनुभव सँगाल्न पाइयोस्। तर दिन ढल्किसकेको थियो। पर क्षितिजबाट सूर्यले हामीलाई बिदा दिइरहेको थियो। त्यसैले हामी बाध्य थियौँ हाम्रो यात्रा टुङ्ग्याउन। अनि हामीले भोटेकोशीसँग बिदा माग्यौँ, मनभरि खुसी अनि अविस्मरणीय क्षणलाई सदा सदाका लागि सँगाल्दै।
अब अहिलेको सन्दर्भमा कर्णालीको कुरा गरौँ। नेपालकै लामो नदी कर्णालीमा अहिलेसम्मकै ठुलो जलविद्युत परियोजना निर्माण हुँदैछ। निर्माण प्रक्रिया र संरक्षणका हिसाबले पनि यो विवादमा तानिएको छ। हालै मात्र 11 देशका नदी संरक्षणमा लागेका अभियन्ताहरूले 7 दिन लगाएर कर्णालीमा जलयात्रा गरे। यही जलयात्रामा सहभागी भएर रमेश भूषालले तयार पारेको यो रिपोर्ट हेरौँ।
नेपालमा अहिले ठूला जलविद्युत आयोजनाहरू निर्माण हुँदैछन्। दशक लामो माओवादी युद्धले थिलो थिलो पारेको विकास निर्माण अझै तङ्ग्रिएको छैन। त्यसपछि संविधान लेखनका लागि झन्डै एक दशकको रस्साकसीपछि 1.5 वर्ष अघि नयाँ संविधान घोषणा भयो। गत केही वर्षहरूमा जलविद्युत विकासमा तीव्रता आएको छ र सँगसँगै आशा र निराशा पनि। एकातिर जलविद्युत आयोजना सम्पन्न भएपछि बिजुली पाइन्छ र विकासले गति लिन्छ भन्ने आशा बढेको छ भने अर्कोतिर यही गतिमा विकास हुँदै गयो भने नेपालका नदीहरूको अवस्था कस्तो होला भन्ने चिन्ता पनि उत्तिकै छ। पश्चिम नेपालको हुम्ला कर्णालीमा अहिलेसम्मकै सबैभन्दा ठूलो 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण गर्ने तयारी भइरहेको छ। तर यो आयोजना सुरुदेखि नै विवादित छ। विवादकै बीच पनि भारतीय कम्पनी जीएमआरले यो आयोजनाको काम चाहिँ अगाडि बढाइरहेको छ। निर्माणको काम थाल्नु अघि अहिले सो कम्पनीले आवश्यक पर्ने रकमको जोहो गर्नेतिर लागेको छ। एकाथरी मानिसहरू निकै सस्तो र आकर्षक परियोजना भारतलाई सुम्पेको भन्दै विरोधमा छन् भने अर्कातिर नदी संरक्षणकर्मीहरू यस्तो सुन्दर कर्णाली नदीलाई मास्न खोजेको भन्दै त्यसलाई बग्न दिनुपर्ने माग गरिरहेका छन्। यसको बचाउ गर्नेहरू भने आयोजना बनाउँदा नेपाललाई फाइदा हुने जिकिर गरिरहेका छन् र बनाउनुपर्छ भनिरहेका छन्। यसबाट उत्पादन गरिएको अधिकांश बिजुली भारत निकासी गरिनेछ। नेपालकै सबैभन्दा लामो कर्णाली नदी तिब्बतको कैलाश पर्वत श्रृङ्खलामा उत्पन्न भई नेपाल हुँदै भारतको घाघरा नदीमा मिसिन्छ, जुन गङ्गा नदीको एक प्रमुख शाखा नदी हो। यो नदीलाई मास्न हुँदैन, यसलाई नेपालको एक मात्रै बिना अवरोध बग्न पाउने नदीको रूपमा घोषणा गरिनुपर्छ भन्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय संरक्षणकर्ताहरू यो नदीमा बगेका थिए। 11 देशका 20 भन्दा बढी नदी संरक्षणकर्मीहरू बिजुलीका लागि बाँध बाँध्न बाँकी निकै कम नदीमध्येको एक कर्णाली नदीमा बाँध बाँध्न लागेकोमा चिन्तित देखिन्थे। उनीहरूको भनाइ चाहिँ विश्वमै सबैभन्दा राम्रा ऱ्याफ्टिङ गर्न सकिने नदीहरूको सूचीमा अग्रस्थानमा रहेको र बाँध बाँध्न बाँकी एकमात्र प्रमुख नदी कर्णालीलाई जोगाउनुपर्छ भन्ने थियो। साथै पर्यावरणीय, सांस्कृतिक र पर्यटकीय महत्त्वलाई बेवास्ता गर्दै जलविद्युत मात्रैका लागि मास्न खोजेको भन्दै उनीहरूले त्यस्तो नगर्न आग्रह गर्दै कर्णाली जोगाउ अभियानका रूपमा नदीमा एक साता बग्ने योजना बनाएका थिए। कर्णाली नदी हेर्दा जति सुन्दर छ त्यति नै डरलाग्दो पनि छ। कैलाश पर्वत श्रृङ्खलाबाट अनकन्टार पहाडहरू काट्दै बगेको कर्णालीलाई डुङ्गाले छिचोल्नु चान्चुने काम थिएन। दशकौं नदीमा डुङ्गा खियाएका नदी संरक्षणका अभियानकर्ता मेघ आलेले यो समूहको नेतृत्व गरेका थिए। पश्चिम नेपालको दैलेख जिल्लाको तल्लो ढुङ्गेश्वरमा हावा भरिएका ऱ्याफ्टिङ गर्ने डुङ्गा तयारी अवस्थामा थिए। आलेले नदीभित्र छिरेपछि कसरी सहकार्य गर्ने र छालहरूमाथि विजय प्राप्त गर्ने भन्ने तरिका सिकाउँदै थिए।
हामीले टाउको हेलमेटमा गोप्रो क्यामेरा राखेर यो जलयात्रा खिचेका थियौँ। काठमाडौँबाट झन्डै 20 घण्टा लामो बस यात्रा गरेर तल्लो ढुङ्गेश्वर पुगेका संरक्षणकर्मीहरू नदीमा होमिन आतुर थिए।
Hey, how's it going?
Hi! Welcome to such a beautiful part of the world. Everyone should experience this. It's amazing.
Beautiful. This river called, what is this river called?
The Karnali.
The Karnali.
पानीका गतिला छालसँगै पहाड काट्दै बग्ने कर्णाली नदी विश्वकै एक आकर्षक राफ्टिङ गर्न मिल्ने नदीहरूको सूचीमा पर्ने मेघाले बताउँछन्। तल्लो ढुङ्गेश्वरबाट उकालो ओह्रालो गर्दै केही किलोमिटर बस यात्रा गरेपछि डाब गाउँ पुगिन्छ, जहाँ जीएमआर कम्पनीले बाँध बाँध्ने तयारी गरिरहेको छ। रातो जस्ता पाताले छाएका केही घर देखिन्छन्, जुन जलविद्युत कम्पनीले बनाएको हो। यहाँ बाँध बाँधेर बिजुली निकाल्ने र त्यो बिजुली भारत निकासी गर्ने सहमति भइसकेको छ, जसअनुसार कम्पनीले काम गरिरहेको छ। तल्लो ढुङ्गेश्वरबाट 3वटा कायाक डुङ्गा र 2वटा ठुला राफ्टिङ डुङ्गा अनि खानेकुरा बोकेको अर्को एउटा ढुवानी गर्ने डुङ्गासहित 11 देशका 20 जना यात्री साताव्यापी डुङ्गा यात्रामा निस्किए, जसमा म पनि एक थिएँ। ती साना डुङ्गा चाहिँ यदि ठुलो डुङ्गा पल्टेमा त्यसमा रहेका मानिसहरूलाई उद्धार गर्न र अघि अघि बाटो देखाउनका लागि थिए। तर खुसीको कुरो चाहिँ कुनै पनि डुङ्गालाई कर्णालीको बेगले पल्टाएन। हामी भाग्यमानी ठहरियौँ। कर्णाली नदी विश्वकै गिनेचुनेको राफ्टिङ गर्न लायक नदीमा पर्छ। कर्णाली नदीमा बग्न चानेचुने आँटले पुग्दैन, किनकि उर्लेका छालहरूमाथि विजय प्राप्त गर्दै बग्न नदीबारेको ज्ञान, बल र धेरै आत्मविश्वास चाहिन्छ। मुख्य छाल, जसलाई ऱ्यापिड भनिन्छ, तिनको नाम पनि अचम्म अचम्मका छन्। धेरैजसो अङ्ग्रेजीमा नामाकरण गरिएको छ। उदाहरणका लागि God's House, Juicer, Flip and Strip, Sweetness and Light, Jail House Rock आदि। हामी 2 दिनसम्म बग्दा पनि एकाध गाउँ मात्रै देख्यौँ। सबैजसो गाउँमा बिजुली थिएन। विकट थिए ती गाउँहरू, तर अत्यन्त सुन्दर थिए पहाडहरू। नदीकै पानीमा क्लोरिन हालेर पिउँदै हामी बग्यौँ। साँझ परेपछि बलौटे बगरमा बस्थ्यौँ, पकाएर खान्थ्यौँ अनि कर्णालीले बर्खामा बगाएर ल्याएका ठुटा जोरेर आगो बाल्थ्यौँ। दोस्रो दिन हामी रावलदे गाउँ पुग्यौँ, जहाँ जलविद्युतको पावर हाउस बनाउने योजना छ। गाउँका मानिसहरू खेतीपातीमा व्यस्त थिए। उनीहरू माथिल्लो कर्णाली आयोजनाले दिने मुआब्जा कुरेर बसेका छन्। उनीहरू आशावादी त छन्, तर नेपालको जलविद्युतको विकास कछुवाको गतिमा हुन्छ भन्ने पनि उनीहरूलाई थाहा छ। धेरैलाई चाहिँ यहाँको बिजुली भारत लाने तयारी गरिएको छ भन्ने चाहिँ थाहा रहेनछ। एकातिर नदी मासिन्छ भन्ने पिर छ भने विकास होला र सुख पाइएला कि भन्ने आशा पनि उत्तिकै छ। हामीले रावलदे गाउँका गोपीराम विशीलाई भेट्यौँ।
हामीले विकास भन्ने के हो हामीले चिनेका छैनौँ, होइन? अब कस्तो रहन सहन, यहाँको उठाइ बसाइ, तपाईँको यहाँको शिक्षा सबै स्तर हेर्दाखेरि खस्किएको स्थिति छ। सबैले के भनेका छन्, विकास हुन्छ, राम्रो हुन्छ, शिक्षा, स्वास्थ्य, तपाईँको यातायात अनि सबै चिज पाउँछु भन्ने छ। 7-8 सालको पिरियडभित्र न त केही विकास गर्न सकेको छ अनि न त जिएमआरले यहाँ हातै हालेर राम्रोसँग काम गर्न सकेको छ। हामी खालि आश मात्र छौँ कि विकास गर्छ भन्ने कुरा। विकास सँगसँगै अनि अब यत्रो न हाम्रो यो सम्पदा, प्राकृतिक सम्पदा भनौँ, यसलाई हामी गुमाउन पछि गइरहेको छौँ कि विकासको आशले गर्दा मात्रै।
आयोजना निर्माण भएपछि डुङ्गा बगाउन चाहिने बेगको पानी नदीमा हुने छैन, किनकि यो सुरुङ बनाएर त्यसमा कर्णालीको पानी बगाएर बिजुली निकाल्ने तयारी छ। स्थानीयहरू यो आयोजनाले उनीहरूको गाउँठाउँमा विकासको बहार ल्याउनेमा आशावादी छन्। तर नदी संरक्षणकर्ताहरू भने विश्वस्तरको नदीलाई केही बिजुलीका लागि मास्न लागेकोमा चिन्तित छन्। उनीहरू अन्य नदीबाट बिजुली निकालेर यो नदीलाई प्रकृतिका नाममा बग्न दिनुपर्छ भन्ने विचार राख्छन्। कर्णाली नदी स्थानीयको आशा, नेपाल भारतको जल राजनीति, जीएमआर कम्पनीको नाफा मोह र संरक्षणकर्मीहरूको चिन्ताको चेपुवामा छ। यसमा कसको जित हुनेछ त्यो चाहिँ हेर्न बाँकी नै छ।
जलयात्रा केवल मनोरञ्जनका लागि होइन, यसबाट प्रकृति चिन्न, समाज संस्कृति बुझ्न पनि सकिन्छ। त्यसैले यो संरक्षणका लागि चेतना फैलाउने सजिलो र गतिलो माध्यम पनि हो। संरक्षणका लागि भएका यस्ता प्रयासमा सहकार्य गर्न हामी सदैव तयार रहनेछौँ। यो अङ्क हेरिसकेपछि तपाईँको सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।